यहाँहरू सबैलाई नमस्कार। आज हामी जागरण एकाडेमी तथा रिट्रिट सेन्टरद्वारा सञ्चालित एआई कक्षाको दोस्रो दिनमा उपस्थित भएका छौँ। हिजो यहाँहरूले नोटबुक एलएमको बारेमा धेरै कुराहरू सिक्नु भएको छ। हामीलाई विश्वास छ यो सिकाइले यहाँहरूलाई सहजता प्रदान गरेको छ। आज डे टूमा हामी क्यानभा कसरी नन डिजाइनर भएर पनि डिजाइनर जस्तो क्षमता विकास गर्ने भन्ने एउटा यस्तो गजबको टुलको विषयमा हामी इन्ट्रोड्युस गर्नेछौँ र यसमा केही कामहरू पनि गर्नेछौँ। जो साथीहरू ल्यापटपबाट जोडिनु भएको छ, यहाँहरूले सिधै क्यानभा भनेर सर्च गर्नुहोला कुनै एउटा ब्राउजबाट, इजिली भेट्नुहुन्छ भने जो साथीहरू मोबाइलमा हुनुहुन्छ, मोबाइलमा पनि क्रोममा गएर तपाईँले सर्च गरेर सेम प्रोसेसले काम गर्न सक्नुहुन्छ र यसको एप्लिकेसन पनि छ। यदि तपाईँ आइफोन चलाउनुहुन्छ भने एप स्टोरबाट र एन्ड्रोइड हो भने प्ले स्टोरबाट डाउनलोड गरेर पनि काम गर्न सक्नुहुन्छ। यसमा देखिने फिचरहरू सबै सेम छन्। त्यसैले अब ढिला नगरिकन हामी कक्षालाई अगाडि बढाउँछौँ। आजको कन्टेन्ट छ हाम्रो क्यानभा। मैले वान टाइम तपाईँहरूलाई फेरि स्टार्टिङबाट गएँ। यहाँ तपाईँले क्यानभा भनेर सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। सुरुमा तपाईँलाई साइन अप गर्न माग्यो भने साइन अप गर्नुहोला। एआई टुलहरू सबै साइन अप नगरेसम्म हामीलाई काम गर्न नदिने भएकाले त्यो काम चाहिँ गर्नुहोला। अब सर म्यामहरू, सबैभन्दा पहिला हजुरहरूले जान्नुपर्ने भनेको यसको केही टुलहरू छन्। टुलहरूको बारेमा जान्नुभयो भने काम गर्ने कुरा त्यति गाह्रो छैन। यो जस्तो सुकै क्षमता भएको साथीभाइले पनि यसमा काम गर्न सक्नुहुन्छ। यहाँ भएका एक किसिमको टुलहरू हजुरले देख्नुहुन्छ, यो टुलहरूलाई हेर्नु पर्ला। अर्को यो साइडमा भएका केही टुलहरू छन्। यति टुलहरू हामीले हेऱ्यौँ भने अरू काम हामी इजिली गर्न सक्छौँ। अब हेर्नुहोस् त यहाँ के के छ। जस्तो हजुरले म्याजिक लेयरमा गएर काम गर्न सक्नुहुन्छ, एजुकेसनल कन्टेन्टहरूमा यहाँ काम गर्न सक्नुहुन्छ, प्रेजेन्टेसन डिजाइन गर्ने हो भने यसमा काम गर्न सक्नुहुन्छ, सोसियल मिडिया जति पनि छन् त्यसको कुन रेसियो हुन्छ, कुन साइज हुन्छ, सबै कुरा यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। क्यानभाबाट भिडियो पनि गराउन सक्नुहुन्छ हजुरले। अझ भनौँ, क्यानभा यस्तो एआई टुल हो, एउटा मात्रै टुल हजुरले सिक्नुभयो भने यसबाट धेरै कामहरू गर्न सक्नुहुन्छ। तपाईँले कतिको अभ्यासको लागि तपाईँसँग समय छ त्यसमा डिपेन्ड हुन्छ। अर्को यहाँ डक्स फाइल छ, तपाईँले डक्स फाइल क्रिएट गर्न सक्नुहुन्छ, व्हाइट बोर्डको रूपमा काम गर्न सक्नुहुन्छ, सिट छ, यसबाट वेबसाइट हामी निर्माण गर्छौँ। धेरै इमेलहरूलाई एकैचोटि रेस्पोन्स गर्नु पर्यो भने अथवा धेरै इमेलहरू पठाउनु पर्यो भने हामी यहाँबाट काम गर्न सक्छौँ। फोटोहरूलाई एडिट गर्ने अप्सन छ यहाँ, यसको ब्याकग्राउन्ड हटाउनेदेखि धेरै काम गर्छौँ। तपाईँलाई चाहिएको कस्टम साइज के हो त्यो साइजको कुरा गर्न सक्नुहुन्छ यहाँबाट। तपाईँसँग भएका कन्टेन्टहरू यहाँ अपलोड गर्ने अप्सनहरू छ भने यहाँ मोर भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले अझ धेरै चिजहरू देख्नुहुन्छ। सर म्यामहरू, यसलाई हेर्नुहोला, हरेक चिजहरू तपाईँलाई कुन युज हुन्छ भन्ने कुरा हेर्नुहोला। युट्युबको थम्बनेल बनाउने, युट्युबको ब्यानर बनाउने कुराहरूदेखि लिएर सबै कुरा। अझ भनौँ, तपाईँले यो कुरा राम्रोसँग सिक्नुभयो भने तपाईँले आफ्नो युट्युब, फेसबुकलाई मोनिटाइजसम्म गर्न सक्नुहुन्छ। तपाईँ कुन पेसा र व्यवसायमा हुनुहुन्छ, आफ्नो पेसा र व्यवसायको लागि एडहरू रन गर्नु पर्यो भने पनि गर्न सक्नुहुन्छ। यतातिर यहाँ क्रिएट भन्ने छ, हामीले कुनै पनि काम गर्दा क्रिएटबाटै अगाडि बढ्छौँ। अर्को होम भन्ने छ, यो क्लास वर्क भनेर यसबाट ठुलो ग्रुपमा पनि हामी सँगै काम गर्न सक्छौँ। प्रोजेक्टहरू, यो तपाईँले गरेका प्रोजेक्टहरू यहीँ हुन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको यो टेम्प्लेट भन्ने अप्सन छ, यहाँबाट तपाईँले चाहिए अनुसारको टेम्प्लेटहरू खोज्न सक्नुहुन्छ। ल्याङ्ग्वेज नेपाली हुन्छ, इङ्ग्लिस हुन्छ, निङ्ग्लिस हुन्छ, जुनसुकै ल्याङ्ग्वेज प्रयोग गर्नुहोस् केही फरक पर्दैन। यहाँ पनि मोर भन्ने अप्सन छ, यो मोर भन्ने अप्सनमा गएर तपाईँले यो क्यानभा एआई भन्नुभएको छ नि, यो क्यानभा एआई एउटा आफैमा एउटा यस्तो एआई हो, टुल हो जसले आफै पनि डिजाइन गर्छ। हजुरले इमेज जेनेरेट गर्नु पर्यो, हजुरले पावर पोइन्ट स्लाइड बनाउनु पर्यो, हजुरले भिडियो बनाउनु पर्यो, हरेक कुरा यसलाई प्रम्प्ट दिनुहोस्, इजिली गर्न सकिन्छ। यो प्रम्प्ट भनेको केही पनि ठुलो कुरा होइन। यो प्रम्प्ट भनेको तपाईँलाई के चाहिएको छ भन्ने कुरा मात्रै हो। हजुरले के चाहनुहुन्छ, आफ्नो चाहना अनुसारको निर्माण गर्नुपर्ने कन्टेन्ट नै सिधा भाषामा प्रम्प्ट हो। या प्रम्प्ट भनेर धेरै कन्फ्युज हुनुपर्ने केही पनि आवश्यक छैन। क्यानभामा धेरै एआईहरू पनि हामीले जोड्न सक्छौँ। यो सबै चिजहरू हेर्नुहोला। अहिले भने हामी क्रिएटमा गएर काम प्रारम्भ गर्छौँ। क्रिएटमा गएर काम गर्दै गर्दा अहिले तपाईँले के क्रिएट गर्ने हो हजुरले रोज्न सक्नुहुन्छ। अघि देखाएकै अप्सनहरू यो साइडमा देखिएको छ, अघि अर्को साइडमा थियो।
रोज्न सक्नुहुन्छ। अहिले हामीले प्रेजेन्टेसनमै जाउँ, यसको टुलहरू प्रयोग गर्ने कुरा सिक्यौँ भने अरू कुरा एकदमै सेम छ, त्यसमा केही पनि गाह्रो छैन। त्यस कारणले मैले यहाँहरूलाई क्रिएट न्यूबाट हामी अगाडि बढेका छौँ। यहाँ तपाईँले क्रिएट न्यूमा तपाईँले खोज्न सक्नुहुन्छ के चाहिँ निर्माण गर्ने हो भनेर खोज्न पनि सक्नुहुन्छ। अहिले हामी खोज्ने कुरामा गएका छैनौँ, यसको टेम्प्लेटको युज एकैछिन पछि गर्छौँ। अहिले भने सर म्याम, अहिले भने हामी के काम गर्दैछौँ भन्नुहुन्छ भने एउटा ब्ल्याङ्क सिट यहाँ निस्किएको छ, हेर्नुहोस् त। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने दुईटा कुराहरू, धेरै साथीहरूको कन्फ्युजन स्टार्टिङकै सिकाइमा हुन्छ। स्टार्टिङको सिकाइलाई पावरफुल बनाउनुहोस्, अगाडि बढ्नुहोस्। स्टार्टिङको सिकाइलाई पावरफुल बनाउनुको लागि हजुरले एउटा यहाँनिर देखेको टुलहरू हेर्नुहोला सर म्यामहरू, यहाँ के टुल देख्नुभएको छ हजुरले? अर्को तपाईँले यो साइडमा फेरि टुल बक्स छ कि यो दुईटा टुल बक्सहरू हजुरले हेर्नुपर्छ। यतिमा हामीले काम गर्ने। अब यहाँ त देख्नुभयो टेम्प्लेट देख्नुभयो, यो टेम्प्लेट भन्दा टेम्प्लेट आइहाल्छ। इलिमेन्टमा जानुभयो भने यहाँ इलिमेन्टहरू तपाईँले खोज्ने कति कुरा खोज्नुहुन्छ, एभ्रिथिङ प्राप्त गर्ने भनेको इलिमेन्टबाट हो। टाइप गर्नु पर्यो टेक्स्टमा जानुहुन्छ। अब यसको हामी धेरै युज गर्दैनौँ, तर यहाँ केही कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो विद्यालयको, आफ्नो संस्थाको अथवा तपाईँसँग भएको कुनै पनि इमेज, भिडियो, अडियो, डिजाइन, फ्लोटरहरू यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। जुन अपलोड गरेको कुरालाई तपाईँले यहाँ तलपट्टि देखिन्छ। जस्तो मैले इमेज गरेको छु, इमेजमा यो देखिएको छ, भिडियो पनि मैले केही अपलोड गरेको छु, यो भिडियो छ, अडियो अपलोड गरेको कुराहरू यहाँ अडियो छ होइन, डिजाइन पनि छ यहाँ, फ्लोटर चाहिँ मैले पनि अपलोड गरेको छैन, अहिलेसम्म युज भएको छैन। त्यसैले अपलोड भन्ने फाइलमा तपाईँले क्लिक गर्दा बित्तिकै अपलोड गर्न सक्नुहुन्छ। यहाँ टुलहरूमा छ, हेर्नुहोस्, यहाँ केही टुलहरू छ। तपाईँले यो टेबल बनाउनु पर्यो भने, टेक्स्ट लेख्नु पर्यो भने होइन, नोट गर्नु पर्यो भने, लाइनहरू दिनु पर्यो भने यो युज चाहिँ गर्नु होला टुलहरूलाई। अब प्रोजेक्टमा तपाईँले यहाँ your project भनेको छ, हजुरले गरेको सबै कामहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई एनरोल गर्दै गर्दै तल सार्नलाई धेरै चिजहरू छ। हेर्नुहोस्, यहाँ एपको कुरा अघि हामीले भनेका थियौँ, यहाँ धेरै एपहरूलाई हामी जोड्न सक्छौँ। म्याजिक मिडिया छ, तपाईँले अडियो अपलोड गर्नु पर्यो, यसको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो होइन, ब्याकग्राउन्डमा कुनै चिज राख्नु पर्यो भने तपाईँले मजाले राख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो ब्लक क्रिएट भनेको छ नि, यो सबैभन्दा गजबको चिज छ सर म्याम। तपाईँले सर्टिफिकेट बनाउनु पर्यो, प्रमाणपत्रहरू अथवा आई कार्डहरू, इन्भिटेसन कार्डहरू गराउनु पर्यो भने यहाँ ब्लक क्रिएट गरेर वान टाइममा सयौँ काम गर्न सक्नुहुन्छ। यसले ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्ने काम पनि गर्छ होइन, यो ट्रान्सलेटको कुरा गर्छौँ, एआई भोइसको कुरा छ होइन, यो क्याप्सनहरूलाई तपाईँले अटोमेटिक के राख्ने भन्ने कुरा गर्न सक्नुहुन्छ। यहाँ क्युआर कोड जेनेरेट गर्ने सम्मका अप्सनहरू छन्, यसलाई प्रयास गर्दै जानु होला। अहिले भने हामी के गर्छौँ भन्दा एउटा ब्ल्याङ्क पेज छ, हेर्नुहोस्, यो साइडको त हजुरले सबै देख्नुभयो, it's okay छ, या त देख्नुभयो, तर यो साइडमा पनि भनेको छु मैले यस्तै टुल बक्स छ भनेको छु, तर देखेको छैन भन्नुहुन्छ नि। किन देखिँदैन भन्दा यहाँ क्लिक गर्नुहोस् अनि देखिन्छ। हेर्नुहोस्, अहिले तिनवटा मात्रै छ, काम गर्दै जाँदा बढ्छ। अब यो तिनटैबाट हामीले काम प्रारम्भ गर्छौँ। पहिलो कुरा यसको ब्याकग्राउन्ड कस्तो गर्ने भन्ने कुरा, ब्याकग्राउन्ड कलर चेन्ज गर्ने कुरा यहाँबाट गर्न सक्छौँ। हेर्नुहोस् त, कुनै पनि कलर तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यसलाई कलर चेन्ज गर्नुहोस् होइन, कस्तो खालको कलर हजुरले गराउनु मनपर्छ त्यो अनुसार हजुरले काम चाहिँ गर्न सक्नुहुन्छ, यो हजुरको इच्छा अनुसार हुन्छ। यसरी तपाईँले ब्याकग्राउन्ड कलर चाहिँ यहाँबाट रोज्न सक्नुहुन्छ। अब कुन कलर रोज्ने हजुरले आफूले डिफाइन गर्न सक्नुहुन्छ। यसरी कलर रोजिसक्नुभयो भने अब तपाईँले यहाँ अरू केही कुराहरू ल्याउनु पर्यो, जस्तो यो त एउटै कलर भयो, कलर फरक फरक गर्नु पर्यो भने इलिमेन्टमा तपाईँ गएर तपाईँले चाहिए अनुसारको ल्याउन सक्नुहुन्छ। के ल्याउने त? सुरुमा तपाईँले जस्तो बोर्डर चाहियो, यसको कुन बोर्डर राख्ने भन्ने चाहियो, बोर्डरहरू ल्याउन सक्नुहुन्छ। अन्त यहाँ जति पनि यसको डिजाइनहरू बोर्डरको धेरै छ। यहाँ यो सिएलमा क्लिक गर्नुहोला, सकेसम्म ग्राफिकमै काम गर्नुहोला। कुन खालको बोर्डर तपाईँले ल्याउने हो हेर्नुहोस्, ल कस्तो डिजाइनमा तपाईँले राख्ने। अब यो खालको बोर्डर मैले यहाँ ल्याएर राख्न सक्छु भने त एकछिनलाई मैले के गरिदिन्छु त भन्दा यसको ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गरिदिनु पर्ने भयो कि, किन यो दुइटै निलो भएर राम्रो देखिएन नि त। ब्याकग्राउन्ड कलरलाई मैले एकछिन यहाँ युज नभएको कलरमै राखौँ न, रेड गरिदिउँ ल। ल हेर्नु त, रेड गर्नुभयो भने यो बोर्डर यसमा खुल्यो, अथवा कलर तपाईँले कुनै पनि समयमा चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् नम्बर 1। अब यो बोर्डर आयो, तपाईँलाई यही बोर्डर उता पनि चाहियो, डुप्लिकेट गरिदिनुहोस्। त्यसपछि यहाँ रोटेट भन्ने अप्सन छ, हेर्नुहोस् है, यसलाई घुमाउनुहोस्।
90 डिग्री भयो भने ट्याक्क 180 डिग्री भयो भने यसलाई यो साइडमा ल्याएर राखिदिनुहोस्। अब यसलाई सानो गर्नु पर्यो, ट्याक्क यसरी सानो गरिदिन सक्नुहुन्छ तपाईँले, एकदम कर्नरमा राख्ने हो भने होइन, मलाई यो सानो होइन पहिलेको कुरा ठिक थियो भने यहाँ अन्डु गरिदिनुहोस्, सेम साइजमा आयो। अब यसलाई कुन साइजमा राख्ने हजुरले म्यानेज गर्न सक्नुहुन्छ। यसैलाई फेरि हामीले कन्ट्रोल गरेर सबै कर्नरमा यो राख्ने हो भने यसलाई यहाँ घुमाउने अप्सन छ, घुमाइदिनुहोस् न। जोड्ने हो कि सर, हामीले कति डिग्री आयो हेरौँला, डिग्री चाहिँ ट्याक्कै मिलाउनुपर्छ। 90 डिग्री भयो भने हाम्रो योबाट केही पनि हुँदैन, 90 डिग्री। ल यसलाई हेर्नुहोस् यहाँ राखिदिनुहोस्। अब यो कता कता राख्ने भन्ने कुरा त हजुरले यहाँ यसलाई रोज्ने कुरा भइ नै हाल्यो होइन। साइज के गर्ने भन्ने कुरा चाहिँ साइज गरिदिनुहोस्। अब यसलाई फेरि पेस्ट गर्नुहोस्, यसलाई यो कर्नरमा लगेर राख्ने हो, एउटै राख्नुपर्छ भने चाहिँ हजुरले फरक फरक पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् अटोमेटिकल्ली यसले आफैलाई डिजाइनिङ गरेको हुन्छ। यसरी यसको बोर्डरहरू हामीले म्यानेज गर्न सक्छौँ। यसको पनि मैले साइज घटाइदिएँ, यसको पनि साइज घटाइदिउँ। क्लिक गर्नुभयो भने बल्ल यस्तो सेतो खालको डट आउँछ, यहाँबाट हामीले साइज घटाउनुहुन्छ भने यसको बोर्डर राखियो। अब तपाईँलाई केही लेख्नुपर्ने कन्टेन्ट चाहियो, यहाँ सेभ भनेर ल्याउनु भयो भने सेभ भन्ने अप्सन राख्नु भने सेपहरू देखिन्छ कि कुन सेपमा हजुरले के राख्ने त। ल यति धेरै रोज्न पाइन्छ नि सर म्यामहरू, हजुरले हरेक चिजहरू यहाँबाट हेर्नु होला कुन सेप हजुरलाई मनपर्छ, फरक फरक खालको सेपहरू यहाँ भेट्नुहुन्छ। यो डिजाइनिङको कस्टमा हजुरले काम गर्दै गएपछि सिक्ने कुराहरू अथाह छ यहाँ। ल एकछिन मैले यो सेप ल्याएँ हेर्नु त, यो सेप कहाँ राखिदिउँ त? ल यहाँ राखिदिउँ। सेप अलिक ठुलो गराउनु पर्यो। सेपको कलर मन परेन, यसको कलर चेन्ज गर्नु पर्यो, कलर चेन्ज गर्न सक्नुहुन्छ। सेपको पनि हामी कलर चेन्ज गर्न सक्छौँ। अब यसको कर्नर के राख्ने भन्ने कुरा, यो कर्नरको कस्तो गराउने, योदेखि हेर्नु न, यसलाई घटाउने बढाउने कुन खालको स्टाइल गराउने सब चिज तपाईँले गर्न सक्नुहुन्छ। अब यसको एडिट गर्नु पर्यो, साइडमा पनि कुनै कलर चाहियो तपाईँलाई, यस्तो साइडको कलर चाहियो, यहाँ कलरमा चाहिँ एकछिन मानिलिनुहोस् न। ल तपाईँले व्हाइट कलर राख्छ भने व्हाइट कलर आयो नि त। यसरी हजुरले सबै चिज जस्तो डट राख्नु पर्यो, डट के राख्ने हजुरले मजाले राख्न सक्नुहुन्छ, यसरी काम गर्न सक्नुहुन्छ। अब टेक्स्ट लेख्ने कुरा छ नि, टेक्स्ट लेख्ने कुरा यहीँबाट हो सर। टेक्स्टमा जानुहोस्, यहाँ लेख्नुहोस् हजुरलाई जे मन लाग्छ। सो जागरण एकाडेमी भनेर लेखेँ मैले। यो जागरण एकाडेमीलाई अलिकति सानो गराउनु पऱ्यो भने यहाँबाट सानो गराउँछु। यसलाई यहाँ छ नि, यो टक्क तानेर यहाँ लेखिदिनुहोस् है, जागरण एकाडेमी भनेर लेखियो। ल अब यसको कलर के गर्ने, यहाँ फरक देखियो नि अघिको भन्दा हेर्नुहोस् त। यसको कलर के गर्ने भन्न पाउनुहुन्छ तपाईँले, यहाँबाट यो फन्ट चेन्ज गर्न पाउनुहुन्छ, कलरको साइज घटाउने, फन्टको साइज, यो कलर, यसलाई बोल्ड गर्ने, इटालिक गर्ने, अन्डरलाइन गर्ने होइन, एडजस्ट गर्ने, यहाँ बुलेट राख्ने, धेरै कुरा। यसको ट्रान्सपरेन्सी के गर्ने, यसमा सबैभन्दा बढी युज हुने भनेको इफेक्ट हो। हेर्नुहोस् यसको अक्षरको डिजाइन के गर्ने, ल हेर्नुहोस् मैले यो गरेँ। अब यसको कलर चेन्ज गरेर अलिकति ट्याक्क व्हाइट गरिदिउँ नि, जागरण एकाडेमी ट्याक्क देखियो नि त सर होइन। यसरी एउटा कन्टेन्ट तपाईँले यहाँ लेख्नुभयो। अब तपाईँलाई अर्को कन्टेन्ट लेख्नु पर्यो। अब कन्टेन्ट अर्को लेख्नु पर्यो भने चिन्तै नगर्नुहोस्, यसैलाई डुप्लिकेट गरिदिनुहोस्, यसलाई सार्नुहोस् यहाँ। अब यहाँ केही लेख्नु पर्यो। ल चौधौँ ब्याचका सम्पूर्ण सहभागीहरूमा हार्दिक स्वागत गर्दछौँ। अब यो ल्याङ्ग्वेजको कुरा त हजुरलाई मैले केही भन्नै परेन, हजुरले इजिली गर्नुहुन्छ होइन, गर्दछौँ। अब हेर्नुहोस् त, यो व्हाइट कलर त तपाईँलाई राम्रो देखिएन नि त। अब यसको कलर चेन्ज गर्नु पर्यो, केही त गर्नु पर्दैन, हजुरले जस्ट कलरमा गएर चेन्ज गर्नुहोस्। अब कलर यस्तो, यो हाम्रो पछाडि लाइट कलर छ, यहाँ डार्क पनि सुहाउँछ क्या हजुर। किन यसलाई सब चेन्ज गर्नु भने सब त हामी गर्दैनौँ नि त, मेबी भइसक्यो होला। अब कलर चेन्ज, यसको साइज घटाउनु पर्यो, जहिले पनि एउटा कर्नरमा क्लिक गर्नु होला, अथवा यसलाई लेखेको कुरा तलमाथि पार्नु पर्यो। यसरी हामी यसमा कन्टेन्टको कुरालाई लेख्ने कुरा तपाईँ जति लेख्न चाहनुहुन्छ विज्ञापनको लागि यो यसको विशेषता सब कुरा लेख्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँ अरू थप केही इलिमेन्टहरू राख्नु पर्यो, सो इलिमेन्टहरू राख्नु पर्यो, सो कलश राख्नु पर्यो, नमस्ते गरेको राख्नु पर्यो, हुन्छ नि त हजुरलाई के के राख्ने भन्ने कुरा त्यो सबै यहाँ सर्च गर्नुहोस्, इलिमेन्टमा सब कुरा भेट्नुहुन्छ। हामीले पहिला सर्च गरेको कुराहरू यहीँ हुन्छ। जस्तो कलश राख्नु पर्यो भने त कलश हामीले अस्ति क्लासमै हेरेका थियौँ, कलशलाई यो ठाउँमा ल्याएर राखिदिनुहोस्, अलिक सानो गरिदिनुहोस्, ट्याक्क लगाएर कलश आयो भने त है, अझ सानो गर्नुपर्छ भने सानो गरिदिने, यसरी कलश राख्न सक्नुहुन्छ। यसलाई फेरि डुप्लिकेट गरिदिनुहोस् यहाँबाट, यही कलश यता पनि ल्याएर राखिदिने। अब अरू के चाहियो तपाईँलाई भने जस्तो यो फ्रेममा तपाईँले त्यो जागरण एकाडेमी लेखेको राख्छु भन्नुभयो भने पनि के समस्या छ है, कुन खालको डिजाइनमा राख्ने ल हेर्नु त है। अब यो अक्षरको साइज फेरि अक्षरमा क्लिक गर्नुभयो भने यसको साइज घटाउन मिल्छ, यहाँलाई बढाउन मिल्छ। एभ्रिथिङ हजुरले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। यसलाई सानो गर्ने, कस्तो मुखी सानो गर्ने, यसरी घटाउनु पर्ने हो। यसो गर्दाखेरि सबै चिज हट्यो, यति मात्र आयो नि त होइन। अब यो अक्षरलाई यता तल ल्याउनुहोस्, यसलाई पनि तल ल्याउनुहोस्, यसलाई यहाँदेखि यहीँसम्म राख्छु है मैले भन्न तपाईँलाई लाग्यो, ल यहीँदेखि यहीँसम्म राखिदिनुहोस्। डिजाइनिङ गर्ने कुरामा हजुरलाई कस्तो खालको चाहिएको यसको स्टाइल हजुरले त्यही अनुसार गर्न सक्नुहुन्छ। यसको पनि माथि निस्केको चुच्चो मन परेन, यो सँगै नआउने खालको छ, यसलाई तपाईँले क्रप गर्न सक्नुहुन्छ। क्या क्रप भन्ने अप्सन छ, क्रपमा जानुहोस्, त्यसपछि यसले क्रप गर्ने अप्सन तपाईँलाई दिइहाल्छ। क्रप गर्ने अप्सन दिन्छ, क्रप गरिदिनुहोस्। हरेक कामहरू हामीले गर्न सक्छौँ। अब तपाईँलाई आफ्नै इमेज ल्याउनु पर्यो भने के गर्ने, अथवा माथि केही कुरा स्लोगन लेख्नु पर्यो भने के गर्ने, लेख्ने कुरामा टेक्स्टलाई डुप्लिकेट गर्नुहोस्, लेख्नुहोस्। अब तपाईँलाई एउटा अर्को कुरा सिकाउँछु मैले यसमा। यसमा हामीले अपलोड गर्ने कुरा कसरी गर्ने, जस्तो अपलोड गर्ने कुरा यहाँ जानुहोस्, अपलोडमा जानुहोस्, यहाँ फ्लोडरमा क्लिक भएको थियो त्यस कारणले यसले फ्लोडर खोज्यौँ, हामी चाहिँ फ्लोडर होइन त, हामीलाई त इमेज चाहिएको नि त, इमेज गर्नुहोस्। अपलोडमा गएर तपाईँको डेस्कटपमा अथवा मोबाइलमा कहाँ छ इमेज, ल यो इमेज मैले एकछिन ल्याएर राखेँ, ल यो इमेजलाई ल्याइदिएँ, यहाँ आएर देखिन्छ इजिली, केही पनि समस्या छैन। अब यो यसमा हामीले इमेज राख्नुभन्दा पहिला एउटा काम चाहिँ गर्नुपर्छ, त्यो भनेको हामीले ग्राफिक यो इमेज राख्ने ठाउँ त चाहियो नि त यसको। यसलाई ट्याक्क ल्याउनुहोस्, इमेज कहाँ राख्ने, ल सेन्टरमा राख्ने, ल एकछिन यहीँ राख्ने इमेज। ल अब तपाईँ फेरि जानुहोस् अपलोडमा, अब कुन इमेज राख्ने, तपाईँसँग भएको इमेजमध्ये कुनै एउटा इमेज ल्याएर राखिदिनुहोस्। ल मैले यही इमेज ल्याएर राखेँ, हेर्नुहोस् यो इमेज ल्याएर राखेँ, यसलाई एडिट गर्नु पर्यो, घटाइदिउँ, साइज त घटाउनु पर्यो नि त, धेरै त अनावश्यक किन चाहियो र यो। ल अब यो इमेज अलिक ठुलो गराउनु पर्यो, ठुलो गराउनुहोस्, यसलाई ट्याक्क समातेर लिएर यहाँ राखिदिनु, यो गोलोमा गइहाल्यो त। अब यसको बाहिरपट्टिको कलर गर्नु पर्यो, यो तिनवटा डट छ नि, यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, कतिको मोटो कलर गर्ने यो कलर गरिदिनुहोस्। अब कुन कलर गर्ने भने तपाईँले रोज्नु पाउनुहुन्छ। अहिले यो ब्ल्याक छ, ब्ल्याकलाई तपाईँले के गर्नुहोस्, यहाँबाट यो ब्ल्याकमा गएर फेरि कलर कुन चाहिएको तपाईँलाई, यहाँ योसँग म्याच हुने कलर कुन हेर्नुहोस्, एउटा म्याच हुने म्याचिङ कलर त हजुरले हेर्नै पर्यो होइन, यो गर्ने हो कि तपाईँ येल्लो नै गर्ने हो कि होइन, यो कलर हजुरले रोज्न सक्नुहुन्छ कुन म्याचिङ हुन्छ, म्याचिङ कलर चाहिँ रोज। यसरी यसको ब्याकग्राउन्डको कलर पनि हामी चेन्ज गर्न सक्छौँ। यो काम भयो सर म्यामहरू हामीले गर्ने डिजाइनिङ। हजुरले यहाँ इफेक्ट थप्ने अरू के के राख्नुहुन्छ भने जस्ट तपाईँलाई थोरै मात्रै उदाहरण दिएको, हजुरले धेरै काम गर्न सक्नुहुन्छ। दोस्रो कुरा तपाईँले यसरी काम गर्न सक्नु भएन, अब के गर्ने त? यसरी गर्न सक्नु भएन भने don't worry, म फेरि यसलाई हटाइदिएँ, यसलाई पनि मैले हटाएँ। हामी फेरि सुरुबाट अर्को एउटा काम गर्छौँ। के काम गर्छौँ भन्नुहुन्छ भने अब टेम्प्लेटमा गएर काम गर्ने कुरा सबैभन्दा सजिलो कुरा हुन्छ। हेर्नुहोस्, टेम्प्लेटमा क्लिक गर्नुहोस्। टेम्प्लेटमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ, हजुरलाई के चाहिएको कुरा सर्च गर्न सक्नुहुन्छ। यहीँ पनि केही जस्तो सोसल मिडियाको भने यहीँ दिएको छ, हेर्नुहोस्, यो क्लिक गर्दा बित्तिकै सोसल मिडिया मात्रै देखाउँछ यहाँ। इन्स्टाको हो कि फेसबुक पोस्ट हो कि होइन, टिकटकको भिडियो गराउने हो कि फेसबुकको कभर के गराउने हो कि एभ्रिथिङ हेर्नुहोस् न। हजुरले सर्च गर्नुहोस्, यहाँ सयौँ कन्टेन्टहरू एउटामा तपाईँले प्राप्त गर्नुहुन्छ। हजुरले कुनै पनि काम गर्नुहोस्, अब यो र त्यो मैले भन्नै परेन, यसरी सर्च गर्नुहोस्। अब यो प्रत्येक कुरा तपाईँले आफ्नो अनुकूल एडिट गर्न सक्नुहुन्छ। हजुरलाई कुन मन पर्यो, होइन? मन परेको एउटा सान्नुहोस्। अब यहाँ क्याटेगोरी पनि दिएको छ कि तपाईँलाई, हेर्नु त के के क्याटेगोरीको भने चाहिँ हेर्नुहोस्। तपाईँलाई कुन स्टाइल चाहिएको छ, स्टाइल तपाईँले यहाँ रोज्नु पाउनुहुन्छ। प्रोफेसनल चाहिएको छ भन्नुहोस्। ल यहाँ एकछिन मानिलिनुहोस्, फेसबुकको लागि मलाई प्रोफेसनल भन्दा बित्तिकै यहाँ आइसक्यो नि त फरक खालको। यसरी प्रोफेसनल खालको टेम्प्लेटहरू तपाईँले यहाँ भेट्नुहुन्छ। एउटा कुनैलाई एडिट गर्नुहोस्, सकि त गो, होइन? एडिट गर्ने कुरा जस्तो यसैलाई मैले चेन्ज गर्नु पर्यो भने के गर्ने भन्ने कुरा तपाईँलाई कस्टमाइज this टेम्प्लेटमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् त, अब यहाँ भएको जस्तो यो फन्टमा क्लिक गर्नुहोस्, यसलाई एडजस्ट गरेर सेन्टर गर्न मन लाग्यो, सेन्टर भइगयो त। यहाँ चेन्ज गर्नु पर्यो, डबल क्लिक गर्नुहोस्, यहाँ लेख्नुपर्ने के हो हजुर कुरा लेखिदिनुहोस्। फेरि सेकेन्डमा आउनुहोस्, यसको फन्ट बढाउनु पर्यो, यो फन्ट साइज प्लस गरिदिनुहोस्, यसलाई अलिकति यता ल्याउनु पर्यो, अलिक ठुलो गराउनु पर्यो। ल हेर्नुहोस् के गर्ने कि एभ्रिथिङ you can do it. ल हेर्नुहोस्, यसको फन्ट साइज बढाइदिनुहोस्, होइन? यो रजिस्टर now भने अलिक माथि लाग्यो त तल ल्याउनु पर्यो, पहिला लेखेको ल्याउनुहोस्, त्यसपछि यसको ब्याकग्राउन्ड भएको कुरालाई पनि सार्नुहोस्। यहाँ यो प्लस छ नि, प्लसले ल्याउँदा बित्तिकै सर्च चाहिँ कहाँनिर राख्ने राख्नुहोस्। कन्ट्याक्ट नम्बर चेन्ज गर्नु भने आफ्नो नम्बर राख्नुहोस्, नाम कम्पनीको नाम राख्नुहोस्, डेट कहिले हो राख्नु, हरेक चिज चेन्ज। इमेज, यो दुईवटा इमेज छ, दुईवटा इमेज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कहाँबाट चेन्ज गर्ने? यो इमेजलाई डिलिट हानिदिनुहोस्, यो इमेजलाई पनि डिलिट हानिदिनुहोस्। यसले इजिली ल्याएको इमेज हो, दुईवटा इमेज तपाईँसँग भएको अपलोड गरिदिनुहोस्, दुईवटा इमेज अपलोड गरिदिनुहोस्। त्यो इमेजहरूलाई अपलोड गर्दा बित्तिकै त्यहाँ मजाले देखाउँछ। एउटै राखे पनि बस्छ। मैले मानि यही इमेज राखेँ, यही इमेज यहाँ राखेँ नि तपाईँले। ल एउटा इमेज तपाईँले अर्को पनि राख्न मन लाग्यो भने यहाँ दुईवटा गरिदिनुहोस्। यसलाई मैले सर्ट गराएँ। ल अर्को इमेज राख्नु पऱ्यो भने मैले अर्को इमेजलाई पनि ल्याएर राखिदिएँ। मैले उदाहरण मात्रै भनेको हजुरलाई। यो इमेजको केही चिजहरू तपाईँलाई अनवान्टेड हो, हटाइदिनुहोस्, हटाइदिनुहोस्। के छ त यहाँ? केही त छैन, उदाहरण मात्रै भनेको मैले हजुरलाई। अब यो फोटोलाई जहिले पनि वान कर्नरबाट तान्नु, नत्र भने यसको साइज बिग्रिन्छ। यसलाई हामी अलिकति सारिदिन्छौँ, यसले साइज आफै हेर्छ कि कुन साइजमा छ भनेर। अब तपाईँले यहाँ मैले अहिले पो यहाँ मसँग भएको आफ्नो इमेजहरू प्रयोग गरेँ त हजुरले आफ्नै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। फेरि भने मैले यसको एभ्रिथिङ एडिट गर्ने, ब्याकग्राउन्ड रिमुभ गर्ने, होइन, यसलाई इरेज गर्ने, यसको कलर चेन्ज गर्ने, होइन, यो ट्रान्सपरेन्सी कति राख्ने, पोजिसन के हुने, एनिमेसन गर्ने, भिडियो गर्ने, सब काम गर्न सक्नुहुन्छ। हजुरले यसलाई अभ्यास गर्नुहोस्। अब म तपाईँलाई तेस्रो कुरा गर्छु। तेस्रो कुराको लागि म फेरि फर्स्टमा कि हजुरले गरेका सबै काम यही हुन्छन्, केही पनि आत्तिनु पर्दैन है त। तेस्रो काम भनेको सर तपाईँहरू मोर भन्ने अप्सनमा जानुभयो भने यहाँ क्यानभा एआई भन्ने हुन्छ। यो क्यानभा एआईले तपाईँलाई के गर्ने भन्दा create student activities, design, image, docs, code, होइन, भिडियो क्लिप सबै तपाईँले गर्न सक्नुहुन्छ। यसको लागि सामान्य प्रम्प्ट लेख्नुहोस्। तपाईँहरूलाई यो हामीले 14औं ब्याचको फाइल उपलब्ध गराएका छौँ। यहाँ तपाईँको हेर्नु त फाइलमा दुईटा उदाहरण छ, म यही युज गर्छु। ल यो टेक्स्ट टु इमेज गरा भनेर भन्यो। टेक्स्ट टु इमेज गराउनको लागि हामी जाने त्यही हो कि कहाँ जाने भन्दा यो मोरमा गएर क्यानभा एआईमा गएर यहाँ यो प्रम्प्टलाई क्लिक गरिदिने। के हो यसको गराउनु पर्ने? हामीले इमेज हो नि त, इमेजमा जानुहोस्। इमेजको पनि यहाँ रेसियो तपाईँले छान्न पाउनुहुन्छ, कुन रेसियो गर्ने, कुन रेसियोको इमेज चाहिएको तपाईँलाई, रेसियो छानिदिनुहोस्। यसको स्टाइल पनि तपाईँले छान्न सक्नुहुन्छ, कस्तो खालको स्टाइल छान्ने हो, गजबको 3D style छान्ने हो तपाईँ 3D style गरिदिनुहोस्। हेर्नुहोस् एआई क्वालिटी प्रिमियम पनि हामी गर्न सक्छौँ, अल्ट्रा हो कि प्रिमियम हो कि स्ट्यान्डर्ड हो के हो गर्न सक्छौँ। ल मैले स्ट्यान्डर्ड गरेँ हेर्नु त। अब यसलाई क्लिक गरिदिनुहोस्, यसले काम गर्छ। रिसेन्ट अब यसमा अर्को एउटा कुरा थप्दैछ सर म्यामहरू, त्यो भनेको क्यानभा 2.0। जब क्यानभा 2.0 आउँछ यसले अझ हाम्रो कामलाई खतरा गरी अगाडि भयो नि त। जस्ट दिएको एउटा प्रम्प्टबाट यसले हाम्रो लागि इमेज जेनेरेट गरिदियो कस्तो मजाले। अब कुन चाहिँ इमेज तपाईँलाई मन पर्यो डाउनलोड गर्ने अप्सन यहाँ छ। यसमा न वाटरमार्क आउँछ न केही आउँछ। हजुरले तयार गर्ने यो इमेजको लागि यसले के गरिदियो, प्रम्प्ट पनि तयार गरिदियो। नम्बर 1, यसरी हामी इमेजको काम गर्छौँ। अब फेरि ब्याक जानुहोस्, तपाईँ फेरि ब्याक जानुहोस्। इमेज मात्रै हो त होइन नि त, तपाईँलाई प्रेजेन्टेसन स्लाइड चाहियो। अझै ब्याक गएमा यो तपाईँले यहाँ हटाइदिनु भयो भने फेरि पुरानो स्टाइलमा आउँछ कि। अब हेर्नुहोस्, मैले 14मै अर्को तपाईँलाई एउटा काम दिएको छु। कतिको हेर्नु भएको छ यो फाइल मलाई थाहा छैन, यो फाइल हेर्नु होला। यहाँ मैले सबै स्टेप भनिदिएको छु तपाईँले होइन, क्यानभाबाट कसरी काम गर्ने, क्यानभाले के के काम गर्छ, यसलाई युज गर्ने स्टेप बाई स्टेप गाइड के हो, सबै कुरा लेखिदिएको छु।
के काम गर्न तपाईँ कहाँ जानुपर्छ, केही प्रम्प्टहरू पनि मैले तपाईँलाई राखिदिएको छु, यसलाई युज गर्नुहोला। सो तपाईँले यहाँ अब तपाईँ टिचिङ फिल्डको हुनुहुन्छ भने तपाईँले सिधै यहाँ create a 12 to 15 slide PowerPoint presentation for grade कति लेख्नुहोला, कति लेख्नुहोला। यहाँ लेसन टपिक्स के हो लेसन लेख्नुहोला र सब्जेक्ट यति लेख्नुहोस्। यति कुरा चेन्ज गरेर यसलाई तपाईँले कपी गरेर पेस्ट गरिदिनुहोस्, यसले गजबको स्लाइड तपाईँलाई जेनेरेट गरेर दिन्छ। नेपाली ल्याङ्ग्वेज पनि दिन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज पनि दिन्छ, यसमा कुनै पनि समस्या छैन। म एउटा तपाईँलाई नेपाली ल्याङ्ग्वेजमै गरेर देखाउँछु। धेरै साथीहरूले मलाई हेर्नुहोस् कसरी गर्ने यहाँ लेखिदिएको छु, हेर्नु होला है। लेसनको टाइटल लेख्नु होला, सब्जेक्टको नाम लेख्नु होला, जुन यहाँ दिएको छ। यति गर्दा बित्तिकै भइहाल्छ। जस्तो कक्षा 8 को नेपालको भौगोलिक बनावट विषयमा पिपिटी बनाउनु पर्यो भने यसमा के के कुरा समेट्ने, मैले जे समेट्छु यति मात्रै भन्ने छैन, हजुरले यसलाई फेरि चेन्ज गरेर पनि दिन सक्नुहुन्छ है। प्रम्प्ट चाहिँ, प्रम्प्ट भनेको मैले अघि पनि भने हजुरलाई के चाहिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। तपाईँलाई जे चाहिन्छ त्यो तपाईँले भेट्नुहुन्छ। ल मैले यसलाई यहाँ पेस्ट गरिदिएँ। पेस्ट गर्दा बित्तिकै यसलाई यहाँ सबमिट गरिदिनुहोस्। यसले काम गर्छ, थोरै समय टाइम लिन्छ, टाइम त्यसलाई लिन दिनु पर्यो हजुर होइन, एकछिन टाइम लिन्छ। टाइम लिइसक्यो भने हामी हेर्छौँ यसले के काम गर्यो भनेर है त। हजुर मैले दिएको यसलाई निर्देशन अनुसार यसले यस्तो खालको स्लाइडमा तिम्रोलाई तयार गरिदिन्छु भनेर हामीलाई आउटलाइन दियो कि सर म्याम। यो आउटलाइन दिइसक्यो भने यहाँ तलपट्टि हेर्नुहोस् त, जेनेरेट डिजाइन भन्ने चाहिँ यसमा क्लिक गरिदिनुहोस्। यसले जेनेरेट गर्छ। जेनेरेट गर्न पनि थोरै समय चाहिँ लगाउँछ, हजुरले एकछिन प्रतीक्षा गर्नुहोला। जेनेरेट गर्न यसले सुरु गरिसक्यो भने केही गर्नु पर्दैन, यस्तो मजाले जेनेरेट गर्छ। वान टाइममा तपाईँले चाहे अनुसारको राम्रो भएन भने फेरि त्यसलाई रिप्रम्प्टिङ गर्नुहोस्, रिजेनेरेट गर्न लगाउनुहोस्। एआईमा क्रमशः तपाईँले काम गर्दै जानुभयो भने अन्ततोगत यसले तपाईँले चाहे अनुसारको रिजल्ट दिन्छ। एआई सबै चिज होइन साथीहरू। एआईलाई प्रयोग गर्ने तपाईँको मस्तिष्कमा कस्तो आउटपुट चाहिएको छ भन्ने कुरा तपाईँसँग हुनुपर्छ। त्यसैले एआई जान्नेले होइन, आफूलाई कस्तो आउटपुट चाहिन्छ भन्ने थाहा पाउनेहरूले राम्रो नतिजा दिन सक्नुहुन्छ। त्यस कारणले तपाईँलाई चाहिएको कस्तो खालको हो भनेर तपाईँले आफ्नोपन ल्याउन सक्नुभयो भने त्यो तपाईँको लागि प्रयोगयोग्य सामग्री बन्न सक्छ। कपी पेस्ट गरेर एआई सिकाइ हुँदैन सर। हेर्नुहोस् न, यहाँ जेनेरेट भइसक्यो। अब यसले जेनेरेट गरिसक्यो, यहाँ के के गर्यो भने लेखा चाहिँ यो तलको हामीलाई केही चाहिएन कि यहाँ काम भइसक्यो नि त। 11वटा स्लाइड बनाइसक्यो, 11 स्लाइड आइसक्यो। यहाँ हेर्नुहोस्, यो 11वटा स्लाइड आइसक्यो भने हामीलाई के चाहियो त? प्रत्येक स्लाइड हेर्नुहोस्। अब तपाईँले यसलाई केही कुरा एडिट गर्नु पर्यो, केही कुरा चेन्ज गर्ने अथवा हटाउने बढाउनु पर्यो भने के गर्ने? यहाँ युज क्यानभा एडिटरमा जानुहोस्। अब यो तपाईँले यसलाई अब एडिट गर्ने अप्सन क्यानभाले तपाईँलाई प्रोभाइड गर्छ कि यस्तो मजाको छ हेर्नुहोस्। यसलाई तपाईँले केही चेन्ज गर्नु पर्यो, चेन्ज गर्नुहोस्। यसलाई केही चेन्ज गर्नुहोस्, यसको कलर चेन्ज गर्नुहोस्, एभ्रिथिङ के हजुरलाई के लाग्छ भन्नुहोस् न। यहाँ यो सबै एकै ठाउँ नि त, यसलाई अब के गर्नु पर्यो, किन यस्तो गर्यो भाइले भन्दा यस्तो तिनवटा अलग अलग दिएको थियो। त्यस कारणले अब कहिलेकाहीँ बिग्रेको तपाईँलाई कहाँ बिग्रियो थाहा भएन नि त, यसलाई अन्डु गर्दै जानुहोस्, आफै जान्छ कि ठाउँमा। अब यसलाई तपाईँले डिजाइनिङ गर्नु पर्यो भने बनावटलाई यहाँ ल्याउनुहोस्, यसको कलर चेन्ज गर्ने कुरा हामीले सुरुमा जे सिकाएको छौँ हेर्दै यो फेरि यता प्रत्येक राखेको छ कि यसरी यसरी एनिमेटेड गरिदिनु पाइन्छ हेर्नुहोस्। अब यसमा तपाईँले कुनै इमेज चेन्ज गर्छु भने पनि it's okay, केही फरक पर्दैन, हजुरले आफ्नो अनुकूल चेन्ज गर्न सक्नुहुन्छ। यसको कलर चेन्ज गर्नु पर्यो, कलरमा जानुहोस्, मैले तपाईँलाई उदाहरण मात्रै भनेको। यसलाई सेन्टर गर्नु पर्यो, सेन्टर त केही समस्या भएन नि। दोस्रोमा जानुहोस्, यो दुईटा कम्बाइन भएको छ, यसलाई हामीले हटाइहाल्छौँ। अहिले मैले क्लिक गर्दा यस्तो भएको छ, र यो दुईटा सँगै छ, यसलाई थोरै तानिदिनुहोस् न, त्यसलाई आइहाल्छ दुई। नेपालको भौगोलिक भनेर माथि लेख्छ, बनावट भनेर तल लेख्छ। अब यो तपाईँले यसलाई कता सार्ने के गर्ने मिलाउन सक्नुहुन्छ हैन। यहाँ हरेकमा तपाईँले आफ्नो नाम लेख्छु भने चाहिँ पाउनुहुन्छ। हेर्नुहोस्, नोटबुक एलएममा तपाईँले काम गर्दा वाटरमार्क थियो, यसमा वाटरमार्क हुँदैन। नोटबुकमा काम गरेको कुरालाई तपाईँले सजिलै एडिट गर्न सक्नुभएको थिएन।
यसमा सजिलै एडिट गर्न सक्नुहुन्छ। तर नोटबुक एलएममा गजबको इमेजहरू हुन्थ्यो, फन्ट साइज मिलाएर दिएको हुन्थ्यो। यहाँ फन्ट साइज मिलाएको छैन भन्ने छ, यो तपाईँले मिलाउन मिल्छ। यसलाई यसो अलिकति फाटो गर्नु पऱ्यो। यहाँ तपाईँले भनेकै छौँ त हामीले, लाइन स्पेस बढाइदिनुहोस् न त, सक्यो त। यी लाइन स्पेस बढाइदिनुहोस्, फरक भइहाल्यो होइन। यसको पनि लाइन स्पेस बढाइदिनुहोस्। यो हजुर खेल्ने हो एआईमा, हेर्नुहोस् कति खेल्न सक्नुहुन्छ। त्यहाँ दिएको कन्टेन्टहरूलाई अलिक आकर्षक त देखाउनु पऱ्यो नि त, त्यो गज्याङ मज्याङ भएर त स्लाइड बन्दैन। हेर्नुहोस् अब यसलाई कतिको टाढा ल्याउने, फन्ट साइज नै बढाइदिने हो कि अथवा कन्टेन्ट केही कुरा छुटेको छ थपिदिने हो कि, यो सबै काम हजुरले आफ्नो अनुकूलताका आधारमा गर्न सक्नुहुन्छ। त्यसैले यो गजबको टुल छ हेर्नुहोस् हाम्रो लागि। हेर्नुहोस् न, हरेकमा बलेको दियो दिएको छ, कहीँ के राखेको छ, कहीँ के राखेको छ, यो बच्चा बच्चीको लागि इन्ट्रेक्टिभ होस् भनेर गरेको। हजुरले ब्याकग्राउन्ड कलर यो चित्त बुझेन के छ त, कलर चेन्ज गर्ने हजुरलाई अप्सन त हामीले भनिदिएकै छौँ त, यी भन्दै अब कलर चेन्ज भयो। अनि यो पनि अझ राम्रो देखिएन, के गर्दा राम्रो देखिन्छ हजुरले हेर्नुहोस्, हेर्नुहोस् है, वाइट गरिदिनुहोस्। अब यसरी हामी काम गर्न सक्छौँ सर। अर्को कुरा भनेको अब यो सबै गरिसकेपछि तपाईँले यसलाई गर्ने डाउनलोड हो। डाउनलोडको अप्सन इमेजको यसैलाई तपाईँले भिडियो गराउन सक्नुहुन्छ एनिमेसन दिएर होइन, यसमा ब्याकग्राउन्ड म्युजिक राख्न सक्नुहुन्छ। कसरी राख्ने भन्ने कुरा सबै हामी तपाईँलाई अभ्यास गर्दै जानुभयो भने गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो पोजिसन के भयो भने एनिमेसन तपाईँले कस्तो खालले गर्ने हो, कसरी यो आओस् भन्ने लाग्छ। है ट्याक्कै एनिमेसन दिनुहोस्, एनिमेसन दिएर एप्लाई टु अल भन्ने हो, एप्लाई टु अल गरिदिनुहोस्, सकिहाल्यो। अब तपाईँ यसैमा जस्तो यसैमा तपाईँलाई सङ राख्न मन पऱ्यो ब्याकग्राउन्ड म्युजिक, के छ त गाह्रो, अपलोडमा जानुहोस्, हामीले सिकाएकै छौँ त अडियो भन्ने कहीँ छ, ल मसित यहाँ फ्लुट म्युजिक भन्ने छ ब्याकग्राउन्डमा आइसक्यो त यो कहाँबाट राख्ने, यसलाई फर्स्ट स्लाइडबाटै राख्ने होला नि, फर्स्ट स्लाइडबाटै राख्ने होला, फर्स्ट स्लाइडमै जाउँ। फर्स्ट स्लाइडबाटै तपाईँले म्युजिक राख्ने। अब लास्टसम्म पुग्यो कि पुगेन हेर्नुहोस्, मजाले पुगेको छ। अब यो म्युजिक ब्याकग्राउन्ड बस्छ, यो तपाईँको एनिमेसन भएर आउँछ। एकचोटि हेरौँ, ल प्रेजेन्टेसनमा जाउँ त, हेर्नुहोस् त। अब तपाईँ के बोल्नुपर्छ सर म्यामहरू, तपाईँले गरिदिएको डिजाइन आफै बोल्छ यहाँ। यसलाई हामीले कतै सेकेन्डको दिएका छौँ, त्यो सेकेन्ड अनुसार यो आफै रोटेट हुन्छ। यसरी हरेक स्लाइडहरू हेर्नुहोस् त। अब यो भिडियोको स्टाइलमा आयो के नेपाल आउनु भनेर कस्तो मजा बन्छ हेर्नु। अब यो अक्षर मिलाउने, यसको ब्याकग्राउन्ड मिलाउने के के हजुरले गर्नुपर्छ, मजाले गर्नुहोस्, जसले गर्दा तपाईँ एकैछिनमा आफूले चाहे अनुसारको धेरै कामहरू गर्न सक्नुहुन्छ। कस्तो रह्यो आजको क्लास? क्यानभामा तपाईँले थप कुरा सिक्न मन लाग्यो, थप कुरा जान्न मन लाग्यो, यो भएको भए मलाई राम्रो लाग्छ भन्ने जस्तो लाग्यो भने प्लिज कमेन्टमा लेखिदिनु होला। हामी त्यही अनुसार अघिल्लो कक्षाहरूलाई थप परिमार्जन गर्नेछौँ। र तपाईँलाई यो भिडियो मन पर्यो लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामीले यो च्यानलमा कक्षाको भिडियोहरू तपाईँहरूले मात्रै हेर्न मिल्ने गरी राखेका छौँ भने एआईसँग सम्बन्धित मोटिभेसनल थप भिडियोहरू पनि राखेका छौँ। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको दिन यहाँहरूको सुखद रहोस्। भोलि फेरि हामी ठिक समयमा नयाँ विषयवस्तुसहित अगाडि बढ्नेछौँ भन्दै आजलाई भने छुट्टिन्छौँ। हस्, धन्यवाद, नमस्कार। अन्तिममा सेयर कसरी गर्ने सर भन्नु भएन भन्नुभएको छ। डाउनलोड गर्नको लागि सेयर भन्ने अप्सनमा जानुहोला। यहाँ तल डाउनलोड भन्ने अप्सन छ, क्लिक गर्नुहोला। जहिले पनि हजुरले ख्याल गर्नुपर्ने फाइल टाइप हो सर म्यामहरू। यो अहिले पिडिएफमा छ। पिडिएफमा गर्नुभयो भने हामीले राखेको अडियो पनि आउँदैन, हामीले गरेको एनिमेसन पनि आउँदैन। एनिमेसन आउने भनेको एमपी फोरमा हो। एमपी फोर डाउनलोड गर्नुहोला। तपाईँलाई पावर पोइन्ट मात्रै चाहियो भने पिपिटिएक्स गर्नुहोला। इमेज मात्रै चाहियो भने जेपिजी पिएनजी गर्नुहोला। पिडिएफ चाहियो भने पिडिएफ छँदैछ। अहिले हामीले भिडियो बनाएको कारणले गर्दा यसमा मैले क्लिक गरेँ, हेर्नुहोस् त MP4 भिडियो आयो। अब डाउनलोड गरिदिनु भयो भने you can get ready to use it. अब यसलाई प्रयोग गर्नका लागि हजुर सक्नुहुन्छ। यति गर्नुहोला। बाँकी फेरि हामी भोलि सही समयमा भेट्नेछौँ। डे 3 पनि गजब हुनेवाला छ सर म्यामहरू। अब तपाईँहरूले आफूले प्रयोग गरेका एआई टुलहरूलाई आफ्नो असिस्टेन्स कसरी बनाउने, सहयोगी कसरी बनाउने? तपाईँले जे कुरा उसलाई यो तयार गरिदिए भनेर निश्चित आधार दिनुहुन्छ, त्यो आधारभन्दा बाहिर एआईलाई कसरी नपठाउने त्यो टेक्निक सिकाउँछौँ, जसको लागि क्यानभाको काम आज गऱ्यौँ। जेमिनीमा तपाईँले जेमिनीमा कसरी काम गर्ने, त्यो जेमिनीबाट तपाईँले चाहे अनुसारको जेम्स कसरी निर्माण गर्ने र त्यो निर्माण गरेको जेम्सलाई कसरी प्रयोग गर्ने भन्ने विषय हाम्रो भोलिको कक्षामा हुनेछ। समयमै कक्षामा उपस्थित हुनका लागि आग्रह गर्दै आजलाई हामी छुटिन्छौँ। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।